हेलो हेलो साथी हो, आज चाहिँ मैले चाहिँ के पकाउनु लागेको छु भने मेरो चाहिँ प्रत्येक भिडियोमा चाहिँ साथी हो के चाहिँ देख्न सक्नुहुन्छ भने साग चाहिँ फेरि अनिवार्य नै हुन्छ है।
ओके।
अनि यो चाहिँ मैले मसिनो खालको आलु ल्याएको हो अस्ति बजारदेखि। अनि यसलाई चाहिँ नतासिकन दुई दुई फप्लेटो बनाएर चाहिँ पकाएर चाहिँ खानु एकदम राम्रो लाग्छ मलाई, मिठो लाग्छ होइन। अनि यहाँ मैले चाहिँ दाल पनि भिजाइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ दाल चाहिँ कालो दाल छ, मुसुरी छ, अनि चनाको ए के अरे सरी मटरको छ, मिक्स छ है साथी। अनि मैले चामल पनि भिजाइसकेको छु। आज चाहिँ मैले चाहिँ खाना चाहिँ बसाइसकेको छुइनँ साथी हो, किनभने चामल भिजाएर आएछु। अनि चामल भिजाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अलिक नरम हुन्छ नि त हो। अनि त्यही भएर मैले चाहिँ चामल भिजाइरहेको छु साथी हो है। अब यहाँनिर चाहिँ धोइ पखाली गरेर चाहिँ रेडी गरिसकेँ। अब चाहिँ म चाहिँ पकाउनु स्टार्ट गर्नुपर्छ है साथी हो, किनभने ड्युटीदेखि आउने बेला भइसक्यो है। अनि त्यही भएर मैले चाहिँ खाना सब्जी चाहिँ अलिक छिटो छिटो बनाउनु पर्ने हुन्छ। अब चाहिँ म चाहिँ दाल बसाउँछु है साथी हो, हेर्दै गर्नुहोला। अहिले चाहिँ सबै मसला के अरे उयो पनि डढिसक्यो साथी हो। अझ दाल हाल्छु। मैले चाहिँ दालमा पानी पनि हालिसकेँ साथी हो। अब यति लगाइसकेपछि चाहिँ अब सिटी लाग्छ। अनि चाहिँ दाल पाकिसकेपछि चाहिँ सब्जीहरू पकाउँछु है साथी हो। हेलो नमस्ते सबैजना, वेटीमा जोडिनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई सबैजनालाई नमस्ते सेवारो भन्दै अब चाहिँ मैले आज चाहिँ के रहेछ भनेर तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला है। अनि म चाहिँ अब चाहिँ सब्जी पकाउनु लागेको साथी हो। अहिले भर्खर पानी लिएर आएको, यो पानीको बोतल देख्न सक्नुहुन्छ। अनि यो चाहिँ पुदिना कि के भन्छ त्यो ल्याएर आएको मैले चाहिँ। अनि दाल चाहिँ मेरो पाकिसकेको छ, अब सब्जीहरू पकाउनु पर्ने छ साथीहरू है। लागि चाहिँ म अब अगाडि चाहिँ साग पकाउनु आँटेको छु साथी। सुरुमा चाहिँ सन्चै हुनुहुन्छ होला भन्दै है, यो चाहिँ यस्तै छ है। यो पनि अब किचन गयो भने यो चाहिँ अब म यहाँ बस्नुपर्ने चाहिँ लगभग 22 दिन जति होला। 22 दिनसम्म चाहिँ यही खाना सब्जीको भिडियोहरू अपलोड गर्छु है। अनि त्यहाँदेखि चाहिँ म नेपाल जाँदैछु। अनि नेपालमा चाहिँ त्यही हो, अब गाउँघरको भिडियोहरू आउँछ है साथीहरू। अनि मेरो चाहिँ बसाइ भनेको अब 22-23 दिन छ, अर्को महिना चाहिँ मेरो घर जानुपर्ने हुन्छ साथी हो। त्यही भएर के कस्तो लाग्छ है, मेरो भिडियो चाहिँ यस्तै नै हुन्छ साथी हो। अब काम गरेर आउँछन् है, काम गरेर आएपछि त अब कामको थकान हुँदाखेरि त अब जे जस्तो भए पनि थोरै थोरै भए पनि अलिकति मिठो खाना सब्जी थियो भने त रुच्छ नि त भनेर मैले चाहिँ साग आलु त्यस्तै पकाउनु लागेको छु साथीहरू है। गल्दाखेरि त गाह्रै हुन्छ नि त। अब गलेको बेला आउँदाखेरि खानाहरू पनि अब भोक लागेको बेला पनि खानै मन नलाग्दा त्यतिखेर उयो हुन्छ। अनि त्यही भएर चाहिँ यो चाहिँ फेरि बिहान बेलुकाको हुन्छ साथी। बिहान चाहिँ म पकाउनु भ्याउँदिनँ, बिहानै हुन्छ ड्युटी चाहिँ। अनि त्यही भएर बेलुका नै पकाएर राख्दाखेरि चाहिँ मेरो चाहिँ अब कतिपय साथीहरूले भन्नुहुन्छ होला यो भिडियोको लागि नै यति धेरै बनाएको होला भनेर, तर यो भिडियोको लागि भन्दाखेरि पनि अब आउनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छ होइन। अब खानाहरू पकाउनु भ्याइँदैन, भ्याउनु त भ्याइन्छ बिहान उठ्दाखेरि, तर अब निन्द्रामा उठ्नु पनि अलिक गाह्रै हुन्छ नि त। पकाउनु सुरु गरेँ है साथी हो। यहाँ चाहिँ मैले चाहिँ साग पकाउनुको लागि चाहिँ यसमा चाहिँ खोर्सानी अनि यो लसुन र अदुवा पड्काइरहेको छु साथी। यस्तो गऱ्यो भने चाहिँ अलिकति टेस्ट खाल्टै आउँछ। हाम्रो चाहिँ जहिले नै हुन्छ साथीहरू साग चाहिँ, किनभने मेरो बुढोले चाहिँ एकदम मन पराउनुहुन्छ नि त साग। अनि साग चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हो नि त।
अनि माछा मासु डेली खाए पनि सागसब्जी चाहिँ अनिवार्य नै खानुपर्छ साथीहरू। त्यही भएर मैले चाहिँ साग चाहिँ प्रायः डेली नै हुन्छ है मेरो यो किचनमा चाहिँ। यहाँ चाहिँ मैले चाहिँ अन्डा फ्राई गर्नु लागेँ साथीहरू। आज चाहिँ म बाबर नबनाउने, अम्लेट नबनाउने, त्यतिकै उयो गरिदिनुको लागि चाहिँ सबै मिसकट गरेर चाहिँ बनाउनु लागेको साथी हो है। अनि यहाँ चाहिँ तेल पनि तातिसक्यो साथी हो। म चाहिँ यसमा केही पनि लाइनँ, यहीँ लगाएको छु सबै थोक। अब अन्डा चाहिँ त्यो यस्तो बनाउनु लागि चाहिँ मैले यस्तो सबै मलमल गरिदिएको साथीहरू। अब चाहिँ मैले चाहिँ आलु फ्राई गर्नु लागेँ साथीहरू। यहाँ तेल पनि तातिसक्यो। म चाहिँ अरू मरमसला पनि केही लाउँदिनँ, यसमा चाहिँ मसलाको पेस्ट पनि बनाउँदिनँ। यहाँ मैले चाहिँ अदुवा, लसुन, प्याज है अनि सुकेको खोर्सानी लगाइदिन्छु। मैले यसलाई धेरै बेरसम्म पकाइनँ साथी। अब चाहिँ म आलु हालिदिन्छु है। यहाँ चाहिँ यसरी हुँदैछ है साथीहरू। यो चाहिँ यस्तो आलु चाहिँ मलाई चाहिँ अब हामीले चाहिँ पहाडमा चाहिँ साथी यस्तो आलु है अनि त्यहाँदेखि चाम्रे बनाएर खान्थ्यौँ क्या। अनि अब त्यस्तै यसो खेताला अर्म पर्म जाँदाखेरि पनि अब खाजाको रूपमै पाइन्थ्यो। अनि अब एकदम मनपर्छ क्या मलाई चाहिँ यो मसिनो आलु चाहिँ बोक्रा नतासिकन यसरी पकाएको भुटेको। अनि अब यो चाहिँ अलिकति पहाडतिर बस्ने साथीहरूलाई चाहिँ राम्ररी थाहा छ साथीहरू, यसरी खाइन्थ्यो होइन, अझै खाइन्छ पनि। तर अलिक उता तराईतिर होइन त्यो अब साथीहरूले चाहिँ त्यति खानुहुन्न होला, किनभने यो चाहिँ पहाडतिर चाहिँ एकदम धेरै चलेको है साथीहरू, खाजाको रूपमा है, सब्जीको रूपमा पनि यसरी भुटेर। अब पहाडको ठाउँमा त अब अहिले पो सुविधा छ त, पहिला पहिला त त्यति धेरै सुविधा थिएन है। अहिले जस्तै अब यो टमाटर प्याजहरू है हरेक मसलाहरू यस्तो यो पहिला पहिला त यस्तै मसला लगायो अनि लसुनहरू चाहिँ हुन्थ्यो, अनि लसुन र खोर्सानी पड्कायो अनि यसमै रस लगाएर खाँदा पनि एकदम मिठो हुन्थ्यो क्या साथी। तर अहिले चाहिँ अब जति मरमसला लगाए पनि सुविधा भएपछि चाहिँ मिठो हुँदैन क्या। अनि मैले चाहिँ यो चाहिँ कहिले कहिले भन्दा पनि बजारमा चाहिँ पाउँछ क्या साथी यस्तो खालको आलु। अनि अब डेली त खाइँदैन, कहिले काहीँ चाहिँ यो सेतो आलुभन्दा पनि अझै महँगो छ क्या यस्तो आलु चाहिँ। अहिले चाहिँ फाइनल्ली सब्जीहरू चाहिँ मेरो पाकिसक्यो, खाना पनि पाकिसक्यो। अहिले चाहिँ सब रेडी भइसक्यो साथी हो है। अनि ड्युटीदेखि चाहिँ आउनुभएको छैन मेरो चाहिँ भाइ अनि मेरो श्रीमान हुनुहुन्छ, अनि त्यहाँदेखि मेरो काका ससुरा हुनुहुन्छ। उहाँहरूको चाहिँ अब ड्युटी अलिक बेलुकैसम्म हुन्छ नि त। यहाँको चाहिँ 8:30 भइसक्यो, अब 10-11 बजीतिर आइपुग्नुहुन्छ होला। त्यही भएर मैले चाहिँ रेडी बनाइसकेँ साथी हो खाना चाहिँ। अनि यो चाहिँ बिहान बेलुकाकै साथी हो, एकैचोटि चाहिँ होइन। अब दाल छ, यहाँ साग देख्न सक्नुहुन्छ है, साग छ, यहाँ अन्डा छ है, यहाँ चाहिँ देख्न सक्नुहुन्छ आलु, मसिनो आलु छ। अनि मेरो आजको भिडियो चाहिँ यस्तै छ, के कस्तो लाग्छ है। हुन त अब जति पनि साथीहरूले मलाई एकदम मिठो मिठो कमेन्ट्सहरू है, साथ सपोर्ट दिनुभएको छ, अझै पनि दिनुहुन्छ होला भन्ने आशा छ है। अनि एकअर्काले सपोर्ट गरागर गरौँ है साथी हो भन्दै म चाहिँ आजको लागि चाहिँ यति नै भन्दै बाई बाई। भोलि फेरि यो टाइम यो समय भेटौँला भन्दै सबैजनालाई शुभ रात बितोस् भन्दै सबैजनालाई गुड नाइट है।